सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शक नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई हाम्रो एकता तमु समाज घारीपाटन 7 पोखराले यो आफ्नो सङ्गठनको छैटौँ वार्षिक उत्सव तथा साधारण सभा आफ्नै टोल गल्ले समाजमा जो मिति 2081 साल जेठको 14 गते आफ्नै जन्मदिनको दिनमा, जो सङ्गठनको जन्मदिनको दिनमा सम्पूर्ण परिवारको साथमा जो रमाइलो गरी मनाइरहेको छ, त्यसको भिडियो म हजुरहरूलाई आज दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु।
साधारण सभामा उपस्थित सम्पूर्ण समाजका सदस्यहरूलाई आफ्नो अमूल्य समयलाई व्यतीत गर्दै उपस्थित जनाइदिनु भएकोमा हामी
अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन लागि हार्दिक अनुरोध गर्दै हस् त ल हेर्नुहोस्।
हार्दिक नमस्कार दिँदै अभिवादन टक्र्याउन
एकता
एकता तमु समाज
चाहन्छु।
तमु समाज घारीपाटन 7ले यसरी मनायो
घारीपाटन 7 पोखराको छैटौँ साधारण सभा तथा
र म
आफ्नो सङ्गठनको छैटौँ जन्मजयन्ती तथा
हाम्रै समाजका अध्यक्ष श्री दुर्बहादुर गुरुङज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वार्षिक उत्सव अनि साधारण सभा। हस् त धन्यवाद, नमस्कार।
साधारण सभामा उपस्थित सम्पूर्ण समाजका सदस्यहरूलाई आफ्नो अमूल्य समयलाई व्यतीत गर्दै उपस्थित जनाइदिनु भएकोमा हामी हार्दिक नमस्कार दिँदै अभिवादन टक्र्याउन चाहन्छु।
एकता तमु समाज घारीपाटन 7 पोखराको छैटौँ साधारण सभा तथा वार्षिक
र म आजको साधारण सभाको सभापतित्वको आसन ग्रहण गरिदिनको लागि हाम्रै समाजका अध्यक्ष श्री दुर्बहादुर गुरुङज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म आज हाम्रो यो छैटौँ साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि हाम्रै घारीपाटन जनजागृति आमा बाबा समूहका अध्यक्ष साथै हाम्रो एकता तमु समाजका सदस्य श्री चम्पा सिंह गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रै समाजका सल्लाहकार दिदी बुद्धि कुमारी गुरुङज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा समाजका उपाध्यक्ष श्री उमा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चार्ज गरेको
आसन ग्रहणकै क्रममा समाजका सल्लाहकार दाजु खुमबहादुर गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा समाजका कोषाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने समाजका सहसचिव सुब्दार दिलीप कुमार गुरुङलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न। आसन ग्रहणकै क्रममा सहकोषाध्यक्ष श्री ज्ञानबहादुर गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सदस्यहरू एक नम्बर गल्लीका सदस्य श्रीमती गङ्गा तमुसेलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने।
6 का सदस्य बहिनी हेमा गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गल्ली नम्बर 9-10 का कान्छी आमा शर्मिला गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रो एकता तमु समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यस आसन ग्रहण कार्यक्रमलाई थाती राख्दै अब भने आजको यो छैटौँ साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रै एकता तमु समाजका उपाध्यक्ष श्री उमा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक प्यारो भाइ शान्ता। सम्पूर्ण नमस्कार, छ्याजालो। आज यस एकता समाज घारीपाटनको छैटौँ साधारण सभाका प्रमुख अतिथिज्यू, यस समाजका अध्यक्षज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू र सम्पूर्ण यस समाजका मेरा अग्रज बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार, छ्याजालो स्वीकार्नुहोला। आज हाम्रो एकता समाज गठन भएको पनि छैटौँ साल पुगेको रहेछ र यस समाजमा हाम्रो समाज एकता समाज एकदम राम्रो अनि सहयोगी समाज, एकदम सक्रिय समाज, राम्रो समाज छ। र यस समाजमा म विगत 1.5-2 वर्षबाट उपाध्यक्षमा छु। तर म उपाध्यक्ष भए पनि यस समाजलाई मैले योगदान केही दिन सकेको छैन। यसमा म क्षमा चाहन्छु। किन भन्दा समाजमा मलाई भन्नै पर्दाखेरि त पदको मलाई कहिल्यै पनि लोभ हुँदैन र म पद लिन पनि म त्यति पद चाहिन्छ भन्ने मान्छे होइन। म पदभन्दा काममा आशा राख्ने मान्छे, विश्वास राख्ने मान्छे हो। तर मेरो आफ्नै कारणले गर्दाखेरि मैले यस समाजलाई समय दिन सकेको छैन। भन्नै पर्दाखेरि अब म यो समाजमा हाम्रो पहिला साधारण सभा, योभन्दा 2 वर्ष पहिलाको साधारण सभामा पनि बिहान कारणवश कतै जानु थियो, ठ्याक्क म त्यहाँ आइपुगेँ र हाम्रो यसमा एकजना लेडिज पनि राख्नु पर्यो भन्नुभयो। अनि हाम्रो चम्पा सिंह कान्छा भाइले ल छोरीलाई राख्ने भन्नुभयो। मैले पनि एकदम सहर्ष स्वीकारेँ र म यो अहिले उपाध्यक्ष पदमा छु। तर म चाहिँ अब यो पद दिने बित्तिकै विदेशिन पर्यो। बुहारी
तथा जागृति बाबा समूहका अध्यक्ष मेरो प्यारो सोल्टी चम्पा सिंह गुरुङ, मुख्य अतिथिज्यू, समाजसेवी दिदी बुद्धि कुमारी गुरुङज्यू, उपाध्यक्ष बहिनी उमा गुरुङज्यू, कार्य समितिका सदस्यज्यूहरू तथा यस मञ्चमा आसीन सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समाजको तर्फबाट हाम्रो छैटौँ साधारण सभा तथा यो जन्मदिनको तर्फबाट मङ्गलमय शुभकामना तथा हार्दिक स्वागत गर्दछु र आफ्नो अमूल्य समयलाई राखी हाम्रो यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण, मुख्य अतिथिगण, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र यति भन्दै यो मेरो सानो मन्तव्यलाई यहीँ समाप्त गर्दै फेरि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय एकता तमु समाज। धन्यवाद।
छैटौँ वार्षिक साधारण सभा 2081 जेठ 14 गतेको प्रस्तुत प्रतिवेदन। अध्यक्ष महोदय, यस छैटौँ साधारण सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू र यस कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, उपस्थित समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि पाल्ने भएकोमा हार्दिक नमस्कारको साथमा न्यानो अभिवादन टक्राउन चाहन्छु। गएको पाँचौँ साधारण सभापछि समाजले के कस्तो कामहरू गर्यो त्यसबारेमा यस छैटौँ साधारण सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम पाँचौँ साधारण सभापछि मासिक जम्मा 8 पटक हाम्रो कार्य समितिको बैठक बसेको जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, सर्वप्रथम हाम्रो साधारण सभा अर्थात् समाजको जन्मदिन जेठको 14 गते नै साधारण सभा बस्ने निर्णय गरेको थियो। तसर्थ आज 14 गते नै हामी साधारण सभा गरिरहेका छौँ र यदि समाजमा कोही सदस्यहरूले सम्मानजनक सहयोग गर्नुहुन्छ भने उहाँलाई सम्मान पत्रले सम्मान गर्ने निर्णय गरेका छन्। समाजको कोही पनि सदस्य मृत्यु हुन्छ भने हामीले पत्रिकामा प्रकाशन गर्ने गरेका थियौँ, तर त्यस कार्यलाई रोकेर हामीले उहाँको फोटो फ्रेममा राखेर दिने भन्ने निर्णय गरेका छौँ। गएको वर्ष चाहिँ यस वर्ष पनि यस 2081 सालमा पनि हाम्रो समाजले गल्ली गल्लीमा बसी देउसी भैलो कार्यक्रम गरेका थियौँ। अध्यक्ष महोदय, यस वर्षको लोसार कार्यक्रम मङ्सिरको 9 गते शनिबारको दिनमा मनाउने निर्णय गरेका थियौँ, तर हाम्रै समाजको सदस्य स्वर्गीय दिग्र सिंह घलेको असामयिक निधनले गर्दा हामीले त्यो साधारण सभाको कार्यक्रम गर्न सकेका थिएनौँ र पछि गएर हामीले 2080 फाल्गुनको 5 गते शनिबारको दिनमा रापाकोट मिलिजुली तमु समाजको प्राङ्गणमा विविध कार्यक्रमको साथमा सभ्य र भव्य धुमधामसँग मनाइयो। अध्यक्ष महोदय, यस समाजको उज्जवल भविष्यको लागि समाजमा सम्पूर्ण सदस्यहरूको सहयोग र सद्भाव रहने भन्ने विश्वासको साथमा यो प्रतिवेदन अनुमोदन गरिदिनु हुन सम्पूर्ण समाजका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दै म यो संस्थाको जिम्मेवारी पदमा रही सेवा गर्ने मौका पाएकोमा यहाँहरूप्रति धन्यवाद टक्राउन चाहन्छु। अन्तमा मेरो काम गर्ने समयमा तिता मिठा राम्रो नराम्रो कुराहरू साथै कतै कमी कमजोरीहरू भएको भए यहाँहरू समक्ष क्षमा माग्दै बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। जय एकता तमु समाज। धन्यवाद। मेरो
सभा तथा वार्षिक उत्सव एकता तमु समाजको सभाध्यक्ष दुर्गा दाजु अनि प्रमुख अतिथि चम्पासिंह मामा, उपाध्यक्ष उमा दिदीज्यू अनि यसै समाजका कोष अध्यक्ष इन्द्रबहादुर दाजु र सल्लाहकार बुद्धि कुमारी हाजी, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, साइनो त अब धेरै छ हामी गुरुङको, कुनै कोही भेना, कोही दिदी, कोही दाइ, बाजे, बजे, छ्यामा, सम्पूर्ण उपस्थितलाई मेरो हार्दिक हार्दिक न्यानो अभिवादन। र आज हाम्रो समाजको वार्षिक उत्सव, छैटौँ वार्षिक उत्सवको के भन्छ, ह्याप्पी बर्थडे भनौँ न हाम्रो समाजको। धेरै धेरै शुभकामना सम्पूर्णलाई। 6 वर्ष अगाडि हामीले नै स्थापना गरेको समाज आज 6 वर्ष कटिसकेको छ। यसरी नै हाम्रो समाजको सधैँ उत्तरोत्तर प्रगति होस्, सबैमा मेलमिलापको भावना होस् र हामी सक्रिय भएर अगाडि अगाडि बढ्न सकौँ। यही नै छ मेरो भनाइ। हामी आमाहरूको पनि अब के भनौँ, यो कति राम्रो देखिरहेको छ यो ड्रेस है। अहिले हामीले यो सालमा गरेको नयाँ भनौँ न, त्यो पनि एउटा नयाँ कुरा हो। ड्रेस बनाउने त्यो निर्णय चाहिँ एकदम इमर्जेन्सी थियो। त्यसमा अब बनाउनु त आवश्यकै थियो, सायद समय अलिकति सर्ट भयो, त्यसमा अब माफी चाहन्छौँ। हामी कार्य समिति आमाहरू दिदीबहिनीहरू नै सल्लाह गरेर यो निर्णय गरेको। अब सबैको चोइस त मिल्न सक्दैन होइन, सबैले एउटै मन, एउटै चिज सबैले मनपर्छ भन्ने त अलि असम्भव नै छ। सबैले लगाउँदा राम्रो पनि देखिएको छ। जे जस्तो भए पनि एउटै ड्रेस गरेर हिँड्दाखेरि राम्रो देखिन्छ। त्यसमा अब माफी चाहन्छु तपाईँहरूलाई, यदि गलत टाइममा यस्तो गर्नु हुँदैन थियो भन्ने छ लागेछ भने त्यसमा माफी चाहन्छौँ। अब ठिकै छ भनेदेखि त अब ठिकै छ। ल, अरू त केही नै भन्नु र है, त्यही हो। अब वार्षिक उत्सवको धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फदेखि र सम्पूर्ण एकता आमा समाजको तर्फदेखि उपस्थित सम्पूर्णलाई, हाम्रो समाजमा आबद्ध सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय एकता तमु समाज।
आर्थिक वर्ष 2080-81 जेठबाट लिएर आर्थिक वर्ष 81-82 को यो जेठ 24, सरी, कति गते आज? आज 13 गतेसम्मको, 14 हो, 13 गतेसम्मको हिसाब किताबलाई तपाईँहरूको सहजको लागि मैले 3 भागमा बाँडेर चाहिँ तपाईँहरूलाई पढेर सुनाउँछु। त्यो तपाईँहरूले चाहिँ सम्झिने कोसिस गर्नुहोला भनेर म हार्दिक अनुरोध गर्दछु। र यो आर्थिक प्रतिवेदन पनि मेरो यो एकता तमु समाजका अध्यक्षज्यूको आज्ञाले म चाहिँ अगाडि बढाउन चाहन्छु। यो आयतर्फ भाग नम्बर 1 आयतर्फ 2080 जेठ 20 गते भनेको पोहोर हाम्रो वार्षिक साधारण सभा भएको थियो। गल्ली नम्बर 2 को मनकुमारी तमुको छोरा छुट्टीमा आउँदा प्राप्त रकम 5100। यस्तै गरेर त्यही दिनमा गल्ली नम्बर 7 को मनकुमारी दिदीको छोरा बुहारी छुट्टीमा आउँदा 9100 प्राप्त भएको छ। र 80 जेठ 20 त्यही दिनमा पूर्व सांसद लालकाजी तमुले पानीको लागि स्पोन्सर गर्नुभएको थियो, त्यो 1000 रुपियाँ। त्यही दिनमा जेठ 20 गते दुर्गासिंह तमुको छोरा छुट्टीमा आउँदा प्राप्त रकम 12,500 रुपियाँ, यो चाहिँ छुटेको थियो, यो अहिले यो वर्षमा चाहिँ नि यो क्लेम भएको छ। र जेठ 21 गते समाजको सदस्यहरूको नवीकरणबाट प्राप्त 30,000। जेठ 21 गते साधारण सभामा सामानबाट फिर्ता भएको 1450 रुपियाँ। यस्तै गरेर 80 साउन 20 गते गल्ली नम्बर 2 को मनकुमारी तमुको छोरा छुट्टीमा आउँदा 6000 रुपियाँ प्राप्त भएको थियो। यसै गरेर 2080 असोज 21 गते नयाँ सदस्य कमल तमुबाट सदस्य शुल्क रु 4500। 2080 कार्तिक 15 गते दुर्गाबहादुर तमुको छोरा प्रवीण छुट्टीमा आउँदाखेरि 8050 रुपियाँ प्राप्त भएको थियो। यस्तै गरेर 2080 कार्तिक 16 गते दिलीप तमुको छोरा उमेश छुट्टीमा आउँदा 8500 रुपियाँ प्राप्त भएको थियो। यस्तै गरेर मङ्सिरको 11 गते स्वर्गीय दीर्घसिंह घलेको पितृकार्यमा समाजलाई दक्षिणा बापत 5010 रुपियाँ प्राप्त भएको थियो। मङ्सिर 12 गते नेत्रबहादुर तमुको छोराको विवाहमा प्राप्त रकम 43,480 रुपियाँ प्राप्त भएको थियो। यस्तै गरेर मङ्सिरको 14 गते पदम कुमारी तमुको छोराको विवाहमा प्राप्त रकम 7000 रुपियाँ। 80 माघ 3 गते सन्तमान तमुको भाइ छुट्टीमा आउँदा प्राप्त रकम 5020 रुपियाँ। फागुनको 5 गते हिरा को श्रीमान सुन्दर मिलन तमुको प्रमोसन हुँदा प्राप्त 10,000 रुपियाँ प्राप्त भएको थियो। यस्तै गरेर लोसार भोजमा 5 गते हो उसको फागुनको बुद्धको फोटोमा चढाएको दान दक्षिणा 4805 रुपियाँ। यस्तै गरेर फागुनको 5 गते त्यही दिनमा तारकुमारी तमुको छोरा छुट्टीमा आउँदा प्राप्त रकम 3505 रुपियाँ प्राप्त भएको थियो। र 2080 वैशाख 12 गते शर्मिला तमुको छोरीको दुरान फर्कन आउँदा दुलाई छेक्दाखेरि 1000 रुपियाँ प्राप्त भएको थियो। यस्तै गरेर वैशाख 17 गते नेत्रबहादुर तमुको बाबाको शताब्दीौँ जन्मोत्सवमा 26,275 रुपियाँ प्राप्त भएको थियो। यसै गरेर वैशाख 27 गते दुर्गासिंह तमुको छोरा विशाल छुट्टीमा आउँदा प्राप्त रकम 9,000। यो सबै जोड्दाखेरि 2,06,300 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको थियो यो साल। अब खर्चतर्फ त्यही साधारण सभा पाँचौँ साधारण सभामा खर्च भएको थियो 23,580 रुपियाँ। र कार्तिक 22 गते यो खाता किनेको 2400 र मङ्सिरको 10 गते भाङ र सल पछ्यौरा खरिद गर्दाखेरि 4200 र यस्तै गरेर फेरि फागुनको 3 गते भाङ र खादा किन्दाखेरि 4410 र लोसार भोजमा खर्च 1,54,389 रुपियाँ खर्च भएको थियो। 2080 चैत्र 24 गते पिकनिक जाँदाखेरि 3टा बसको भाडा चाहिँ 24,000 खर्च भएको थियो। र विविध खर्चमा चाहिँ हाम्रो नराम्रो जो कामहरूमा जाँदाखेरि हामीले पैसा लिएर जान्छौँ र राम्रो काममा हामीले कोसेली लिएर जान्छौँ। त्यस्तै गरेर यो रिड र समवेदना छपाई, श्रद्धाञ्जली फोटो, मायाको चिनो, बुकी, ब्यानर छपाई, रिचार्ज पेटी खरिद र स्टेसनरीहरू किन्दाखेरि हाम्रो 14,820 रुपियाँ चाहिँ खर्च भएको छ। यो सबै खर्चहरूलाई एकमुष्ट गर्दाखेरि 2,27,799 रुपियाँ खर्च भएको छ। संक्षिप्त विवरणमा 6,300 रुपियाँ हाम्रो आम्दानी भएको थियो भने ब्याङ्क ब्याजबाट आम्दानी कर कट्टा गरेर 1,03,604 रुपियाँ चाहिँ हाम्रो ब्याज स्वरूप हामीले पाएका छौँ। यो दुईटालाई जोड्दाखेरि टोटल आम्दानी भनेको यस सालमा हाम्रो 3,09,904 रुपियाँ चाहिँ नि हाम्रो जम्मा कुल भनौँ न कुल चाहिँ नि आम्दानी भएको थियो। अब यो वर्षभरिमा चाहिँ खर्च 2,27,799 रुपियाँ भएको थियो। आर्थिक वर्ष 2080-81 मा जम्मा आम्दानी हामीले यो 3,09,904 रुपियाँबाट 2,27,799 रुपियाँ घटाउँदाखेरि 82,100 5 रुपियाँ चाहिँ नि हाम्रो यस सालमा चाहिँ नि हाम्रो संस्थालाई, हाम्रो समाजलाई चाहिँ नि आम्दानी भएको छ। टोटल हाम्रो चाहिँ नि 12,65,146 रुपियाँ यो सालमा चाहिँ नि देखिन आउँछ। अब यो पैसा कहाँ कहाँ छ त नि भन्दाखेरि हामीले 10 लाख रुपियाँ चाहिँ नि फिक्समा राखेका छौँ यो एनआइसी एसिया ब्याङ्कमा, र बचत खातामा रहेको आजको दिनमा हाम्रो खातामा चाहिँ नि बचतमा चल्तीमा भनौँ न, चल्तीमा 2,28,321 रुपियाँ छ र मसँग भएको 36,825 रुपियाँ बाँकी छ। यो टोटल यो तिनवटा गर्दाखेरि 12,65,146 रुपियाँ हाम्रो कोषमा छ आजको दिनमा। यसरी मैले विश्लेषण गर्दाखेरि अगर यो सालमा हामी घाटामा परेको मैले देखेको छु। कसरी भने नेत्रबहादुर भाइको छोरोको बिहा र यो 100 इयर्सको बर्थडे नमनाएको भए हामी चाहिँ नि घाटामा जाने रहेछ। 46 र अस्तिको 23,000 हो के हो, त्यो चाहिँ नि जोड्दाखेरि त कति जान्छ, त्यो हामी एकदम घाटामा जाने रहेछ होइन। भनेपछि यो सालमा हाम्रो चाहिँ नि आम्दानी भनेको छैन। अनि फोहोर त हामीले 10%मा राखेको थियो डिसेम्बरको 21सम्म, त्यो भएर चाहिँ नि ब्याज आएको थियो। अब त त्यो ब्याज पनि अब त 6%मा झरेको छ। अब आउने सालमा झन् भई अझै घाटा पर्दै जान्छ। त्यही भएर यस साल त हामीले भैलो खेल्न पनि पाएनौँ। भैलो खेलेर चाहिँ अलिकति आर्थिकलाई उकास्ने हो भने भैलो खेल्न जरुरी छ रहेछ जस्तो चाहिँ नि महसुस गरेको छु। र यस्तै गरेर अब यो अहिलेसम्म मैले कोषाध्यक्षको हैसियतले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यस प्रतिवेदनमाथि कुनै तपाईँहरूको प्रतिक्रिया भएमा चाहिँ तपाईँहरूको सल्लाह र सुझाव अनुसार सुधार गर्दा अगाडि बढ्नेछु भन्दै प्रण गर्न चाहन्छु। र यसै आर्थिक प्रतिवेदनलाई अनुमोदनको लागि यसै सभा समक्ष म चाहिँ पेश गर्दछु भन्दै मेरो यो आर्थिक प्रतिवेदन पनि यहीँ समाप्त गर्न चाहन्छु। जय बुद्ध, जय एकता तमु समाज।
छैटौँ साधारण सभामा वार्षिक उत्सव हुन गइरहेकोमा यस सभा समाजलाई धेरै धेरै धन्यवाद।
को उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै शुभकामना।
अब यो केही सदस्यहरू कम भएको कारणले गर्दा नयाँ महिला सदस्यहरूलाई चाहिँ अब फेरि आज चयन भएको छ भने उहाँहरूलाई चाहिँ खादा लगाएर आजका प्रमुख अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ।
यसै प्रकारले गल्ली नम्बर 10 का 11 का श्रीमती कविता गुरुङज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो सल्लाहकार र कार्यकारी समिति गरेर 21 20 जना थियो, अब 23 जना सदस्यहरू भएका छन्। र अब हामी यो साधारण सभाको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ र आजको यो छैटौँ साधारण सभा साथै वार्षिक उत्सवको प्रमुख अतिथि श्री चम्पा सिंह गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पछाडि प्रमुख अतिथिको मन्तव्य खत्तम हुने बित्तिकै आज हामीले यो हाम्रो एकता तमु समाजको यो छैटौँ वार्षिक उत्सवको जन्म जयन्तीको उपलक्ष्यमा cake काटेर आज समुद्घाटन पनि गरिएको म हजुरलाई अवगत गर्न चाहन्छु।
Happy birthday एकता तमु समाज, happy birthday एकता तमु समाज। ल, साह्रै उत्सवको दिन हामीले यस वर्षभन्दा 5 वर्ष अगाडि 2075 साल जेठ 14 गते सोमबारको दिनमा हामी हाम्रो एकता तमु समाज गठन भएका थियौँ र हामी आजको दिनदेखि छैटौँ वर्षमा प्रवेश गरेका छौँ। यहाँहरूलाई धेरै धेरै आजको यो छैटौँ साधारण सभालाई समापन गरिदिनु हुनको लागि साधारण सभाका सभाध्यक्ष श्री दुर्गाबहादुर गुरुज्यूलाई अनुरोध गर्दै म पनि बिदा माग्न चाहन्छु। धन्यवाद।
ज्यूलाई आदरणीय यस छैटौँ साधारण सभाको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, साथै सम्पूर्ण यहाँ पाल्नुभएका बाबाआमाहरूमा मेरो तर्फबाट सम्पूर्णलाई म नमस्कार टक्राउँदै आजको यस छैटौँ साधारण सभा अब केही क्षणपछि शुभारम्भ हुन गइरहेको छ र हामीले हाम्रो समाजमा 61 घरधुरी छ, तर सदस्यहरू अलि न्यून छ, यसमा अलि कमी छ। सबैजना आइपुग्नु पर्ने हो, आउनुपर्ने हो। कोही सायद विशेष कामले आउनु सक्नु भएन होला। जे होस् सबै आइदियो भने राम्रो हुनेछ। र मेरो अलिकति लामो कुरो हुनेछ, तपाईँहरू नआत्तिनु होला, गर्मी छ, गर्मीले पनि तपाईँहरू आत्तिनु भयो होला, एकछिन धैर्य भएर बसिदिनु होला भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त म हाम्रो समाजको भाँडाकुँडाको बारेमा केही जानकारीहरू दिन चाहन्छु तपाईँहरूलाई। हामीले एकता तमु समाजले हाम्रो भाँडाकुँडाहरू, यो हाम्रो टोलमा भएको हाम्रो आमा पार्टीको भाँडाकुँडा हामीले एकता तमु समाजले लिएको 2078 सालमा हामीले लिएको थियौँ। यही सामानहरू यताउता गरेर केही रकमहरू सञ्चालन गरेर हामीले केही सामानहरू हामीले पुरा गरेको छौँ। त्यसमा हामीले 78 सालमा नै हामीले तिरपाल, दुईवटा तिरपाल किनेको थियौँ हामीले 3500 रुपियाँ हालेर, अनि ठुलो एउटा कराही किनेको छौँ 4200 हालेर, स्टिलको चिम्टा तिनवटा किनेको थियौँ 750 हालेर, देउरी एउटा किनेको छ 200 रुपियाँ, अनि डेक्ची त्यसमा ल्याउने ट्याक्सी भाडा 350 गरेर 9000 रुपियाँ खर्च गरेर हामीले त्यो सामानहरू किनेको थियौँ। र फेरि 79 सालमा हामीले फेरि केही सामानहरू अलि अपुरो भएर 79 सालमा फेरि प्रेसर कुकर 20 लिटरको 9000 हालेर एउटा, थाली चम्चा, थाली तिनवटा, चम्चा 24वटा, हामीले 100वटा सेट बनाउने भनेर, 100-100वटा सेट बनाउने भनेर तिनवटा थाली 24वटा स्पुन किनेको छौँ। कालो इनामेलको त्यो नाम लेख्नको लागि इनामेल तेल 300, रङ 350 हालेर किनेको छौँ। अनि हामीले समाजलाई दर्ता गर्नु पर्यो भनेर हामीले चाहिँ एउटा विधान लेख्नको लागि हामीले एउटा बुक किनेको थियौँ। त बुकमा त लेखियो, दर्ता हुन सकेन, किनभने सदस्यहरूको विभिन्न खालको कुराहरू आएको हुनाले हामीले दर्तालाई हामीले बिचमा नै रोक्न गएको छौँ। र टेबलहरू हामीले टेबलहरू खुट्टाहरू अलिकति भाँचिएको हुनाले त्यो टेबलको खुट्टाहरू बनाउँदा 1000 रुपियाँ खर्च भएको थियो। र हाम्रो 21,120 रुपियाँ खर्च गरेर हामीले विभिन्न सामानहरू हामीले जोडेको छौँ। र हामीले यो सामानहरू हामीले हाम्रो समाजको सदस्यहरू र हाम्रो यो राधाकृष्ण टोलभित्रको सदस्यहरूलाई हामीले यो सामानहरू दिएर हामीले 37,800 रुपियाँ जम्मा गरेको थियौँ। त्यसबाट आएको पैसाहरू 37,800 रुपियाँ भएको थियो हाम्रो कोषमा। 37,800 रुपियाँमा 21,120 रुपियाँ खर्च गरेर अहिले हामीसित 16,680 रुपियाँ, 16,680 रुपियाँ मेरो जेबमा छ। यसमा यो सामानहरूमा कुनै किसिमको कमी कमजोरी छ, यो चिज किन्यो भने हामीलाई अलिकति सहज हुने थियो कि भन्ने तपाईँहरूमा मनमा लाग्छ भने त्यो भनिदिनु होला, हामीले ल्याउँछौँ। र कसैले पनि सामानहरू लानुहुन्छ भने 1500 रुपियाँ जति सक्दो तपाईँहरूले दियो भने हाम्रो कोष बढ्ने हो र हामीले यही कोषबाट नै हामीले फेरि सामानहरू पुरा गर्ने हो। कुर्सीहरू भाँचिन्छ, त्यो भाँचेको कुर्सीहरू चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ, चम्चाहरू हराउँछ त्यो पुरा गर्नुपर्छ, इत्यादि इत्यादि कुराहरू चाहिँ हामीले सामान त्यही पैसाले नै पुरा गर्दछौँ। र अहिले मेरो जेबमा छ 16,680 रुपियाँ, बुझ्नुभयो नि? यो हाम्रो एकता तमु समाजको भाँडाकुँडाको। र अहिले हाम्रो समाज जमेको 5 साल पुरा भएर छैटौँ सालमा लागेको छ। 5 साल अगाडि यही समाज घरमा हामीले समाज जमेको थियौँ, समाजलाई हामीले जन्म दिएको थियौँ यही समाज घरमा नै। किनभने त्यतिखेर यो समाज कसरी जमाउने, कसरी हामीले समाज सञ्चालन गर्ने, के गर्ने भन्ने हामीले चाहिँ धेरै दुःखहरू परेको थियो, धेरै दुःख कष्टहरू भोगेर हामीले चाहिँ यो समाजहरू जमाएको छौँ। हामीले तपाईँ हामी सबै मिलेर यो समाज जमाएको छौँ। अहिले छैटौँ वर्ष लाग्दा एकदम थाहै लागेन कसरी यो छैटौँ पाँचौँ वर्ष कसरी पुरा भयो भन्ने। रकम पनि तपाईँहरूले हेर्नुभयो होला, लगभग 12 लाखको चाहिँ आसपास हाम्रो चाहिँ समाजको कोषमा रकम पनि पुगेको छ। हामीले समाज जमाउँदा 3000 रुपियाँ उठाएर हामीले समाज जमाएको थियौँ। यो हामीले समाजमा सदस्यहरू, महिला सदस्यहरू किन बढाएको छ त भन्ने फेरि तपाईँहरूलाई जिज्ञासा पनि हुनसक्छ। हामी जहाँ गए तापनि बाउपार्टी भएन आमापार्टी धेरै हुनुपर्दो रहेछ। आमापार्टीको बढी बहुमत छ भने सबै कुरा जे गर्दा पनि हामीले सहजीकरण हुँदो रहेछ। हाम्रो आमा पार्टी कम्ती बाउपार्टी धेरै हुनाले हामीले कुनै पनि कामहरू गर्दा अलि असहज भएको हुनाले हामीले चाहिँ आमा पार्टीको सदस्यहरू अलि धेरै राख्न चाहेको, त्यसमा तपाईँहरूले सानो मन नगरिदिनु होला, अन्यहरूले नसोचिदिनु होला भन्ने म सम्पूर्ण अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद छ हाम्रो सुमाया बहिनीलाई।
यो आउनुपर्छ हजुर। लाइनमा आऊ, लाइनमा।
भ्याइयो, भ्याइयो अब।
बाहिर कोही त बाहिर, कुर्सी बाहिर छ।
क्या मतलब?
किन आदि? दुईटा खाऊ भन्नु त। बाहिर, दुईटा बाहिर।
घ्याउ खाइ त हो दिदी, रोटी सिद्धे कि हो? थप्नु है, थप्नु फेरि। ल है, ल है, ल है।
अन्त भाइलाई चाहिँ यसो भाइलाई माया गर्ने चलन आएको।
ल।
हो र?
छवटा हो त। यो धुनुपर्छ बहिनी, धुनु पर्यो। होइन, आधी मात्रै।
अलि अमिलो भएछ र रोटी। मलाई लागेन।
ए बहिनी, पनिर भयो, दिदीलाई दिनु। ल बहिनी त हेर्नु बहिनी, ओहो, ल।
अहिले पछि होइन, खाने बेलामा अध्यक्ष।